नमस्कार मित्रहरू, Bestland buy and sell real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म 8 आना जग्गा पूर्व मोहडा भएको 13 फुट बाटो प्रस्ताव भइसकेको र अहिले 5-6 फुट बाटो रहेको र बाइक स्कुटरहरू लान सकिने र एक किता माथि ठुलो बाटो पनि रहेको, घर बनाउनको निम्ति सबै सामानहरू झार्न मिल्ने अनि पानी बिजुली सबै कुराको सुविधा भएको पूर्वी मोहडा भएको यो जग्गा लिएर आएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र नयाँ नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला र हाम्रो अरू नयाँ नयाँ भिडियोहरूको विषयमा तत्काल जानकारी प्राप्त गर्नुहोला। काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 2 कार्यालय नजिकै ग्वालदहमा रहेको यो जग्गा पूर्वी मोहडा रहेको छ र तत्काल घर बनाउन मिल्ने साह्रै नै राम्रो खेतको माथिल्लोपट्टि बाटो माथि रहेको छ, पूर्वी मोहडा भएको छ र यो खोकनाबाट पनि नजिकै छ, पारिपट्टि नजिकै छ र फास्ट ट्र्याक करिडोरबाट पनि 200-300 मिटर पश्चिममा रहेको छ। यो धेरै नै सुविधा सम्पन्न, यसको मूल्य चाँडै नै वृद्धि हुने र बस्नलाई पनि अत्यन्तै राम्रो यो जग्गालाई तत्काल सम्पर्कमा आउनुहोला र आफ्नो बनाउनुहोला। जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नेलाई मोतीको माला, बुझाउनेलाई पैसाको माला। नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। साथै तपाईहरूको पनि घरहरू वा जग्गाहरू बेच्नुपर्ने छन् भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईहरूको घरहरू वा जग्गाहरूको भिडियोसहित विस्तृत जानकारी यस च्यानल मार्फत धेरै दर्शक सामु पुर्याउन सहायता गर्नेछौँ। सम्पर्क 9861 33 98 18 र 98 10 11 22 82। यो जग्गालाई 14-15 लाख प्रति आना चलिरहेको छ यो एरियामा, तर पनि पैसाको साह्रै नै अर्जेन्ट परेको हुनाले तपाईहरूको निम्ति यो 11.5 लाख प्रति आनामा बिक्रीमा लिएर आएको छु। चाँडो सम्पर्कमा आउनुहोला। धन्यवाद। अन्तिममा नक्साहरू पनि राखिएको छ, तपाईहरूले नक्सा पनि राम्ररी हेर्न सक्नुहुनेछ। धन्यवाद, धन्यवाद। जग्गाको नक्सा चाहिँ यस्तो छ, ट्याक्कै 13 फुट बाटोले छोएको, 10 फुट मुख छ यसमा। सबै जग्गाहरू किताकाट भइसकेको ठाउँ। यहाँ चाहिँ मुख यो बाटोबाट टक्कै 10 फुट मुख छोएको छ। तपाईहरूले दुईटा घर पनि बनाउन सक्नुहुन्छ, एउटै घर बनाएर राम्रो कम्पाउन्ड राखेर बनाउन सक्नुहुन्छ। पूर्वी मोहडा भएको राम्रो ठाउँ। यता तलतिर चाहिँ खेत हो,